धेरैको एउटा कम्प्लेन आउने गरेको छ, that is called over thinking। के तपाईँ पनि ओभर थिङ्किङबाट एकदमै धेरै सफरिङ गरिराख्नु भएको छ? के तपाईँलाई पनि एकदमै धेरै ओभर थिङ्किङ हुन्छ भने यो भिडियो तपाईँको लागि हो। Watch this video till the end। So हामीले के बुझ्नु पऱ्यो भन्दा तपाईँको चाहिँ overthinking is not a problem। Overthinking कुनै पनि प्रब्लम हँदै होइन। यो हामीले बनाएको मात्रै हो, यो मिथ हो। ओभर थिङ्किङ प्रब्लम हुनै सक्दैन। कसरी? I will tell you। Every day हाम्रो माइन्डमा 60,000देखि लिएर 70,000को बिचमा थट आउने गर्छ। अब हामीले बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ एउटा कुनै पनि फार्मर छ अरे, फार्मरको काम के हो? फार्मिङ गर्ने। एउटा कुनै पनि टिचर छ अरे, टिचरको काम के हो? टिचिङ गर्ने। एउटा डक्टरको काम के हो? मेडिसिन अथवा तपाईँको चाहिँ ट्रिटमेन्ट गर्ने। एउटा लयरको काम के हो? केस लड्ने। अब तपाईँले चाहिँ एउटा लयरलाई "ए लयर, त केसै नलड" भन्न पाउनुहुन्छ? भन्नै मिल्दैन। तपाईँले एउटा टिचरलाई चाहिँ "ए टिचर, त टिचिङै नगर" भन्न मिल्यो? मिलेन। तपाईँले एउटा फार्मरलाई चाहिँ "ए फार्मर, तैँले फार्मिङै नगर" भन्न मिल्यो? मिल्दैन। त्यस्तै गरेर चाहिँ माइन्डको कामै के हो भन्दा चाहिँ नि थिङ्किङ गर्ने हो। माइन्डको मेकानिजम नै के छ भन्दा चाहिँ नि थिङ्किङ गर्ने हो। सो तपाईँले माइन्डलाई थिङ्किङ नगर भन्न मिल्दै मिल्दैन भने पनि यसले आफ्नो काम त गर्छ नै गर्छ, किनकि उसको कामै के भन्दाखेरि थिङ्किङ गर्ने नै हो। सो अब एउटा कुरा बुझ्नु होला, overthinking is not a problem। Overthinking कुनै प्रब्लम नै होइन, किनकि माइन्डको कामै थिङ्किङ गर्ने हो भने यसले आफ्नो थिङ्किङ गर्छ नै गर्छ। तर अब प्रब्लम कहाँनिर हुन्छ भन्दा तपाईँको चाहिँ नि 90% thoughts are negative, hardly 5 to 10% thoughts are positive। यहाँनिर प्रब्लम छ र तपाईँले यसलाई अपोजिट गरिदिनु पऱ्यो, यसलाई फ्लिप गरिदिनु पऱ्यो। जब तपाईँको थट पोजिटिभ थट चाहिँ बढी हुन्छ र तपाईँको नेगेटिभ थट कम हुन्छ, अटोमेटिकली ओभर थिङ्किङले तपाईँलाई 1% पनि असर गर्न सक्दैन। सो तपाईँको 80 to 95% thought चाहिँ पोजिटिभ हुनु पऱ्यो र 5% तपाईँको चाहिँ नि यदि या 10% तपाईँको चाहिँ नेगेटिभ थट भयो भने तपाईँलाई ओभर थिङ्किङले कुनै पनि किसिमको प्रब्लम गर्दै गर्दैन। ओभर थिङ्किङलाई हामीले रोक्न सकिन्न, किनकि माइन्डको कामै थिङ्किङ गर्ने हो, बुझ्नु होला। So just try to understand it। अबदेखि हामीले चाहिँ नि पोजिटिभ थटलाई बढाइदिनु पऱ्यो र नेगेटिभ थटलाई चाहिँ नि घटाइदिनु पऱ्यो। अब यो कसरी घट्छ भन्दाखेरि चाहिँ नि just input, process and output, input, process and output। So इनपुटलाई राम्रो गरिदिनु पऱ्यो अनि अटोमेटिकली प्रोसेस पनि राम्रो हुन्छ र आउटपुट पनि राम्रो हुन्छ। So just think about it and start to implement it। You can see the drastically changes in your life। This is my signing out until we will meet again. Till then, take care and bye bye. Keep learning, keep growing.